दाजुभाइ रहेछन् हेर्नुहोस्, एउटा गाउँमा यस्ता मिल्ने खालका दाजुभाइ रहेछन्, जे गर्दाखेरि पनि उनीहरूलाई सँगै देख्न पाइने। हेर्नुहोस्, खाँदा उठ्दा हिँड्दा यताउता गर्दा जे गर्दा पनि ती गाउँलेहरू पनि दङ्ग पर्दथे त्यो दाजुभाइलाई देखेर। हेर्नुहोस्, अहो यिनका जस्ता दाजुभाइ भइदिए पो हुन्छ र, कस्तो मिलेको कस्तो मिलेको भनेर चाहिँ भन्दै सबैले प्रशंसा गर्ने, सबैले प्रशंसा गर्ने। उनीहरूले थोरै कुरा चाहिँ गाउँमा कहीँ प्रसाद पायो भने पनि यो त भाइलाई लैदिनुपर्छ भनेर दाइले समात्ने, दाइलाई लैदिनुपर्छ भनेर भाइले समात्ने। त्यस्तो प्रेमसँग बसिरहेका थिए, यस्तो प्रेमसँग बसिरहेका थिए, सबैजना दङ्ग पर्दथे ती दाजुभाइको मिलती देखेर। अब दाजुभाइ न हो, समय बित्दै गयो, आमा बुढी हुँदै जानुभयो, बुवाको मृत्यु भयो। त्यसपछि आमाले भन्नुभयो, हे बाबु हो, अब मेरो मृत्युको नजिक आउँदैछ, अब तिमीहरू आफ्नो घर जम गरेर बसेको देख्न पाए साह्रै खुसी हुने थिएँ। आफ्नो आफ्नो विवाहबारी गर्नु पर्यो बाबु हो, तिमीहरूलाई विवाह गराइदिएर यसो सानो नाति काखमा खेलाउन पाए साह्रै खुसी भएर मर्ने थिएँ, मेरो स्वर्गको ढोका पनि खुल्थ्यो होला भनेर आमाले चाहिँ नि रुँदै भनिसकेपछि लौ त अब के गर्ने, उमेर पुगेपछि विवाह गर्नै पर्छ, आमा छँदै आमाको खुसीका लागि भए पनि विवाह गरौँ भनेछन् र दाजुभाइले दुईटैले चाहिँ विवाह गर्ने निर्णय गरेछन्। कन्या खोज्दै गए, अगाडि बढ्दै गए, इत्यादि हुँदै गयो। दुवैजनाको विवाह भयो। समय कालान्तरमा दुवैजनाको विवाह भयो। विवाह भइसकेपछि अब आमाले सोध्नुभयो, दुवैजना खुसी छौ होइन त भने भनिसकेपछि खुसी छौँ। ल त्यसो भए तिमीहरूलाई भाग छुट्याइदिन्छु, आफ्नो आफ्नो गरेर खाऊ न त भनिसकेपछि दुवैले भनेछन् हुँदैन, आमा हुँदै कहाँ चाहिँ यो बाबाको अंश हो, कसरी छुट्याउन मिल्छ? आमा हामी मिलेर बसेका दाजुभाइलाई हजुरले किन छुट्याउन खोज्नुहुन्छ? हजुरको इच्छा अनुसार हामीले विवाह गरेका छौँ, हामी पनि यही घरमा हजुरसँगै बस्नेछौँ। यदि हजुरको देहावसान भयो भने पनि त हाम्रै काखमा, दुवैजनाको काखमा हुन्छ आमा। किन हजुरले हामी हजुरको देहावसान पछि पनि त हामी आफ्नो लागि खुसी हुन सक्छौँ, अहिले हजुरका लागि खुसी भइरहेका छौँ, हजुरले जे भन्नुहुन्छ त्यही गर्नेछौँ भनेर चाहिँ दाजुभाइको कुरा सुनिसकेपछि आमाले खुसी हुँदै भन्नुभयो, अह मेरा छोराछोरी धन्य हो भगवान, तिमीले यस्ता खालका चाहिँ नि छोराछोरी दिएका छौ, जुन छोराछोरीले आमाको इच्छाका लागि छुट्टिएका छैनन्, आहो भनेर चाहिँ खुसी हुनुभयो। आमा समय बित्दै गयो, आमा बुढी हुँदै जानुभयो। आमा एक दिनको कुरो हो, आमाको देहावसान भयो। जब आमाको देहावसान भइसकेपछि अब आमा छनन्दरी पो आमाले मिलाउनु भएको थियो, सबै कुरा यताको उता उताको उता बनाउनु भएको थियो। आमाको देहावसान भइसकेपछि ती दाजुभाइमा पनि कसले के गर्ने, कसले कति खाने, कसले के गर्ने भनेर यसो श्रीमतीका कुरा सुन्न थाले। यसो चाहिँ भाउजूले देवरको कुरा मान्दैन, देवरले भाउजूको कुरा मान्दैनन् इत्यादि हुन थाल्यो। थोरै टडक मडक हुन थाल्यो। अनि दाइले भन्छन्, ल भाइ अब यसरी भएन, आमाले त भन्नुभएको थियो, आमाले भाग लगाइदिन्छु भन्नुभएको थियो, अब हामीले जो भाग लगाएर हामी चाहिँ छुट्टिनुपर्छ भनेर भनिसकेपछि हुन्छ त भनेर छुट्ट्यौँ त नि भनेर चाहिँ नि उनीहरूले आफ्नो बाबाको अंशलाई अंशभण्ड गर्न लागे। गर्दाखेरि त ठुलो झगडा हुन थाल्यो। ओहो, त्यो चाहिँ नि ठुलो गरो चाहिँ तिमीले लेख्ने, त्यो ठुलो गरोलाई पनि आधा गर्नुपर्छ। भाइले भन्छ, दाइले भन्छन्, त्यसमा त आधा गर्यो भने त पछाडिपट्टिकोमा पानी जो जाँदैन, कसरी चाहिँ नि त्यसलाई आधा गर्न मिल्छ? अब त्यसलाई चाहिँ नि आधा गर्नै मिल्दैन बाबु, तैँले अरू लेख, मैले त्यो लेख्छु भन्दा हुँदैन, मैले त्यही लेख्छु, त्यो पनि लेख्छु र अर्को पनि लेख्छु मैले, कहाँ त्यतिले मात्रै हुन्छ भनेर फेरि भाइले भन्छ। फेरि दाइले सम्झाउँछन्, ए बाबु त्यसो नभन्न, दाईलाई पनि केही सम्झेन भनेर भन्दाखेरि उताबाट बुहारीले भन्छ, के को दाईलाई सम्झनु, तिमी दाईले पहिल्यैदेखि लिइरहेका छौ, हामीलाई चाहिन्छ राम्रो चिज भनेर भन्छन्। उतातिर भाउजूले भन्छन् फेरि, तिमीलाई राम्रो चिज दिएर हामीले के खाने, हाम्रा पनि त बालबच्चाहरू होलान्, भोलि बिहान हामीले पनि त खानुपर्छ, के गरेर हामीले चाहिँ हाम्रो जीविकोपार्जन गर्ने। एक कान दुई कान गर्दा गर्दै त्यहाँ चाहिँ नि गाउँ समाज जुट्न थाल्यो। गाउँ समाज जुट्दै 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 जाँदाखेरि अहो के होला कसो गर्ला भन्दै भन्दै जाँदाखेरि गाउँका मुखिया पञ्चायत इत्यादि बस्यो। ल अब चाहिँ ल भाँडाकुँडादेखि लिएर सबै चाहिँ छुट्याउँछौँ, ल बराबर गरिदियौँ है भनेर चाहिँ फल्नो पाटो फल्नोले लेख्ने, फल्नो माथिको चाहिँ खेत फल्नाले लेख्ने भनेर भन्दाखेरि कहिले चाहिँ नि भाउजूले भन्छन् हुँदै हुन्न त्यो त, राम्रो जति उसलाई पार्ने, ल त्यो लेख्न त भन्दा त्यो त हुँदै हुन्न, मैले अर्को लेख्छु भनेर भन्छन्। फेरि गर्दा गर्दै गर्दा गर्दै कुनै पनि प्रकारले चाहिँ नि मिलाउन सकिएन। अन्तिममा ती चाहिँ व्यक्तिहरूले पनि हार खाए। हार खाइसकेपछि उनीहरूले भने लौ न के गर्ने हो त भने भन्दाखेरि ल जे गर्न मन लाग्छ गर भनेर भनिसकेपछि झगडा गरेर मारापिट भयो। त्यहाँ चाहिँ नि समाज हेराहेर भयो, एक कान दुई कान इत्यादि गर्दा गर्दै फल्नाका छोरा बुहारी छोराहरू त लडिरहेका छन् अरे भने सबै आए, पञ्चायत बस्यो, कसैले छुट्याउन सकेन। त्यही पनि बल्ल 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 गरेर जाने पुलिस प्रशासन इत्यादि लगाएर तिनीहरूलाई छुट्याउनसम्म छुट्याइयो। अब तिमीहरू एउटै घरमा नबस, फल्नो फल्नो गाउँमा बस्ने, फल्नो फल्नो गाउँमा बस्ने भन्दाखेरि ल हुन्छ त भनेर जाने गाउँको वल्ला छेउमा एउटा भाइ, पल्ला छेउमा अर्को भाइ बस्ने भन्ने जाने उनीहरूले जाने नाक मुखै नदेख्ने गरी चाहिँ नि उनीहरू चाहिँ जान्छौँ भनेर भनिसकेपछि अब उनीहरू छुट्टिएर चाहिँ आफ्नो घरमा बसिरहेका थिए। समय बित्दै गइरहेको थियो। यस्तै खालको ठुलो भूकम्प आएछ। हेर्नुहोस्, गाउँमा ठुलो भूकम्प आयो। भूकम्प आइसकेपछि त्यहाँको नदी नालाहरू सुक्दै गए। त्यहाँको कुवा रहेछ, त्यो चाहिँ समाज सबै मिलेर चाहिँ बनाएको कुवा, त्यो चाहिँ पानी खाने कुवा रहेछ। त्यो कुवा भनेको इनार रहेछ। हेर्नुहोस्, यस्तै मधेस जस्तैमा इनार रहेछ। त्यो इनारमा पानी सुकेछ। हेर्नुहोस्, त्यो भूकम्प आएर सुकेछ भनेर चाहिँ सबैजना चाहिँ नि ल भूकम्प आएर सुक्यो भनेर चाहिँ नि अब धामी बोलाउने, झाँक्री बोलाउने, यहाँ बोलाउने, त्यहाँ बोलाउने, उसलाई बोलाउने, यसलाई बोलाउने गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हेर्नुहोस् सारालाई बोलाइयो तर पानी निक्लिँदैन। पानी ननिक्लिसकेपछि अनि त्यसपछि चाहिँ अब के गर्ने त, यहाँ मुनि केही न केही त छ होला, केले रोकिया छ त पानी, कहाँ गयो त यहाँको पानी? कमसेकम यहाँ चाहिँ पानी नहुने त होइन, यत्रो हजारौँ वर्षदेखि चाहिँ पानी आइरहेको, अहिले कहाँ गयो त यहाँको पानी भनेर चाहिँ नि भन्दाखेरि होइन, यहाँ तल एकजना गएर हेर्न पर्छ, लाइट बालेर गएर हेर्न पर्छ, त्यसपछि बल्ल थाहा हुन्छ भनेर चाहिँ नि भनेछन्। त्यो भनिसकेपछि ओहो ल हुन्छ त त्यसमा हेर्ने भनिसकेपछि को जाने त त्यो अँध्यारोमा त्यति तल इनारमा, अनि हेर्न जाँदाखेरि कसरी जाने त, त्यहाँ जाने बाटो पनि छैन, कसरी जाने त भन्दाखेरि एकजनाले चाहिँ नि बुद्धि निकालेछन्, कम्मरमा चाहिँ रसी बाँध्ने, माथिबाट अरू मान्छे गाउँलेहरूले समात्ने, एकजना चाहिँ त्यहाँ तल जाने र हेर्ने के रहेछ जाने हेर्ने। उसले चाहिँ नि माथि तान भन्दाखेरि माथि तान्ने, अनि त्यसपछि तल झार भन्दाखेरि तल झार्ने, त्यहाँको वस्तुस्थिति के रहेछ बुझेर आउने भनेर चाहिँ नि एकजनाले चाहिँ लगाएछन्, बुद्धि लगाएछन्। अनि त्यसपछि त्यो गाउँमा अलि चाहिँ नि सुरो भनेको अलि चाहिँ नि नडराउने खालको भनेको त्यही भाइ चाहिँ रहेछ। त्यो भाइ चाहिँ जुन दाजुभाइको झगडा भएको थियो त्यही मध्येको भाइ चाहिँ त्यो अलि बलियो खालको अथवा सुर रहेछ, त्यो चाहिँ नि नडराउने खालको रहेछ। सबैले सोचे ल तँ जान पर्छ, किनभने समाजको कल्याणका लागि हामीले माथिबाट यत्रा समाज सबैले एकजना भए पो छोडिदिएला भन्ने हुन्छ र सबैले चाहिँ नि छोडिदिन सक्छन् र त्यसो भएको हुनाले चाहिँ कसैले छोड्दिन्न छोड्देलान् भन्ने तैँले पिर मान्नु पर्दैन, तर तँ जानुपर्छ भनेर चाहिँ नि भनेछन्। भनिसकेपछि उसले चाहिँ नि यसो सोच्यो, सबैभन्दा आपतमा काम लाग्ने भनेको त आफ्नै हो, आफ्नो रगत जतिको प्यारो त अरू कोही हुँदैन। जति कराए पनि, जति रिसिए पनि, जति माराकुटी भए पनि आफ्नालाई जतिको माया त अर्काकालाई लाग्दैन। त्यसो भएको हुनाले माथिबाट समात्ने, म तल जान त जान्छु, तर माथिबाट समात्ने चाहिँ मुख्य चाहिँ नि समात्नेवाला मेरो दाई हुनुपर्छ भनेर चाहिँ उसले प्रस्ताव राखेछ। यदि दाईले मान्छन् भने म तल जान तयार छु, मेरो दाईले चाहिँ समात्न पर्छ, यो डोरो चाहिँ दाईले समात्न पर्छ। डोरोको सबैभन्दा अगाडि चाहिँ, डोरोको अगाडि चाहिँ मेरा दाई भयो भने मात्रै म चाहिँ तल जान्छु भनेर भनेछ। भनिसकेपछि सबैजना गए दाई कहाँ फेरि, तैँले पनि त पानी खाने हो यहाँ, तैँले समात्छु भन्, यहाँ समात्नुपर्छ भनेर भनिसकेपछि अनि त्यसपछि ओहो भाइ नगइदिए हुन्थ्यो के अरे, त्यसो भए मैले समातौँला त, त्यसले चाहिँ समात्न भन्दो रहेछ भनेर चाहिँ नि दाईले सोचेछन् र अनि त्यसपछि चाहिँ दाईले चाहिँ नि अगाडि समात्ने, अरू चाहिँ नि गाउँका व्यक्तिहरूले पछाडि समात्ने गरेछ। यसो बिस्तारै चाहिँ नि त्यो रसी छोडिदिँदै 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 तल जाँदाखेरि त तल त के रहेछ भन्दाखेरि त हेर्नुहोस् एउटा भूत बसेको रहेछ। हेर्नुहोस् त्यो भूकम्प आउँदाखेरि चाहिँ नि त्यो हावाहुरी इत्यादि आउँदाखेरि भूत त त्यहाँ परेछ। हेर्नुहोस् बाँदरको जस्तो मुख भएको, निकै डरलाग्दो भयङ्कर खालको चाहिँ नि खान नपाएर सिकुटिएको एकदम चाहिँ नि त्यस्तो खालको भूत रहेछ। त्यो भूतले चाहिँ नि सबै त्यो इनारलाई ढाकेको रहेछ। हेर्नुहोस् ढाकेर बसेको रहेछ। त्यसले त्यही पानी खाएर बाँच्दो रहेछ। इनारको पानी जति चाहिँ नि त्यहाँ माथिबाट बाल्टी चाहिँ ट्याङ्ग्र्याङ्ग तल लैजाँदा त त्यसका हड्डीमा ठोकिँदा रहेछ न ठ्याङ्ग्र्याङ्ग गर्दो रहेछ, पानी नआउने। अनि त्यसपछि त त्यस्तो भइसकेपछि अब ओहो यस्तो भूत रहेछ, ए ल ल ल माथि तान मलाई माथि तान भनेर भनेछ। फेरि माथि तानेछ, त्यहाँ त तल भूत छ हेर्नुहोस् भनेर भनेछ। अनि त्यसपछि ए कस्तो भूत छ भन्दाखेरि एउटा डरलाग्दो रूप भएको भूत छ, के गर्ने भनेर भन्दाखेरि सक्सेस भने त्यसलाई मारेर आइज भनेर भनेछन्। ल त मारिस् भने त तैँले चाहिँ नि ल मैले मारेछु भने त यी समाजका सबैले पानी खान पाउँछन् भनेछ, ल मैले कोसिस गर्छु है भनेछ। फेरि हतियार लिएर ऊ चाहिँ मार्न भनेर गएछ। एकैछिन चाहिँ झन्डाङ र झुन्नुङ चाहिँ नि आवाज आयो, युद्ध भयो, त्यहीँभित्र चाहिँ नि लडाइँ भयो। त्यहीँभित्र युद्ध भइसकेपछि त हेर्नुहोस् अनि त्यसपछि ए ल ल ल माथि तान मलाई भनेर भनेछ। अनि त्यसपछि ए मारिस् भनेर भन्दाखेरि अँ मार्दैछु मलाई माथि तान भनेर भनेछ। अनि त्यसपछि माथि तान्दाखेरि त अझै जिउँदैछ, एकैछिन चाहिँ नि उ गर्नुपर्छ, अझै हतियार लिएर गएर मार्छु त्यसलाई भनेर चाहिँ नि फेरि चाहिँ गएछ। जाँदाखेरि त यस्ता हतियारसित पनि युद्ध गर्न सक्ने कस्तो खालको भूत होला त, त्यस्तो भयङ्कर भूतसित पनि यो त लड्छु भन्ने, यो त निकै खतरनाकै हो। त्यस्ता हतियारलाई पनि चाहिँ नि हतियारले पनि मार्न नसकिने भूत त खतरनाक भूत रहेछ भनेर चाहिँ नि उसले चाहिँ के गर्यो त भन्दाखेरि गाउँकाले चाहिँ नि सोचे यो त चाहिँ नि खतरनाकै भूत होला भनेर चाहिँ नि सोचिसकेपछि तल गएर अनि त्यसपछि फेरि त्यो भाइले चाहिँ नि हतियार लिएर गएर उसले चाहिँ नि ढनाङ र ढुन्नुङ चाहिँ नि युद्ध गर्दा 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 थकित भएछ, तर भूतलाई चाहिँ मारेछ। हेर्नुहोस् मारेछ र त्यो भूतलाई झ्याम्म काँधमा हालेछ र ल चाहिँ नि झ्याङ झ्याङ बोल्न पनि सकेनछ। हेर्नुहोस् त्यो भूतको चाहिँ नि भनौँ न एक प्रकारको त्यो जन्तुको बोझले गर्दा बोल्न पनि नसकेको यसरी झ्याङ झ्याङ तानेछ। हेर्नुहोस् तानिसकेपछि चाहिँ नि तान्दाखेरि त ए ल त्यसले तान्न भन्यो ल तान भनेर चाहिँ नि सबैले तानिरहेको रहेछन्। त्यो भूत चाहिँ नि उत्तानो परेर माथिपट्टि चाहिँ त्यसको थुतुनो देखिएको डरलाग्दो खालको भूत तलपट्टि चाहिँ नि काँध हालेको चाहिँ नि भाइलाई चाहिँ नि छेकिएछ। हेर्नुहोस् त्यो भाइ चाहिँ छेकिसकेपछि त तान्दै गए, खै त त्यो मान्छे त आउँदैन त, खै त को मान्छे त आउँदैन त भन्दै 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 तान्दै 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 तलबाट माथि तान्दै आउँदाखेरि त डरलाग्दो भूत मात्रै देखिन्छ, मान्छे देखिँदैन। सबजनाले के भने त भन्दाखेरि ओहो यसले त चाहिँ त्यो भाइलाई जो मारेछ, त्यो मान्छेलाई मारेर भूत पो आउँदै रहेछ त भनेर चाहिँ नि सबजना चाहिँ नि ए ऊ आएछ, भूत आएछ, भूत आएछ भन्दै चाहिँ आत्तिँदै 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 सबजनाले एउटाले छोड्ने अर्काले छोड्ने अर्काले छोड्ने गरेर रसी छोडेर सबैजना भागा भाग गरे। अनि त्यसपछि त्यसले चाहिँ नि त्यो जुन अगाडिपट्टि बसेको दाई थियो, कमसेकम मारेकै भए पनि मेरो भाइको लास त मैले पाउनु पर्यो नि, मेरो भाइको लास त पाउनु पर्यो नि भनेर उसले चाहिँ नि मेरो त भाइ हो, अरूले छोडे पनि मेरो रगत हो, मेरी आमाले त्यति चाहिँ नि माया गरेर चाहिँ मेरो आफ्नो काखमा हुर्क्याएकी, दुवैजना खेलेको मेरो भाइ हो भनेर उसले चाहिँ नि भाइलाई त छोड्न हुँदैन भनेर चाहिँ नि झुइँ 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 चाहिँ नि एक्लै तानेछ। हेर्नुहोस् एक्लै तानिसकेपछि त अलि माथि तान्छ, भाइको खुट्टा देखिन्छ, अलि माथि तान्छ, हात देखिन्छ, अलि माथि तान्छ, टाउको देखिन थाल्छ, अलिमाथि तान्दाखेरि यसो यसो गर्दो रहेछ, ए भाइ त जिउँदै रहेछ क्या भने झन् जोड, झन् चाहिँ नि गाउँलेलाई बोलाउँछ, ए गाउँले आओ न, ए गाउँले आओ न भन्दाखेरि त गाउँले झन् पर पर भाग्छन्। हेर्नुहोस् लौ त्यो भूत त्यहाँ तल जाँदाखेरि त त्यत्रो हतियारले त जित्न नसकिएको भूत अब बाहिर निक्लियो भने के हाल हुने हो, यो गाउँमा त बस्न हुँदैन। ल अब जाने आफ्नो घरका जाने पोका पुन्तुरा बोकाउ भागौ सबैजना भनेर चाहिँ नि सबजना जाने भागा भाग चाहिँ गर्न थालेछन्। हेर्नुहोस् त्यसो गरेको देखेर त दाई झन् भन्दा झन् तानेको छ, बल लगाएको छ, तानेको छ। गरिसकेपछि त त्यो भूतलाई चाहिँ नि भाइले चाहिँ नि भूत त माथि फालेछ। हेर्नुहोस् माथि फालिसकेपछि ए दाई तान्यौ नि मलाई भन्यो भन्दा अँ ताने हो, यही भएर मैले त तिमीलाई अगाडि राखेको हो नि, यदि मैले चाहिँ नि यो गाउँलेका विश्वास गरेको रहेछु भने आज मलाई के हाल हुने थियो। त्यसो भएको हुनाले मैले चाहिँ नि आफ्नो दाजुलाई चाहिँ मैले अगाडि राखेको, यदि तिमी पछाडि थियौ भने पनि तिमीले केही गर्न सक्दैन थियौ दाई, तिमी अगाडि भएको हुनाले मलाई देख्यौ नि त, मेरो हात खुट्टा देख्यौ र तिमीलाई माया लाग्यो र पो तिमीले चाहिँ यसरी चाहिँ मलाई तिमीले बचायौ, अन्यथा कसैले बचाउन सक्दैन थियो दाई। त्यसो भएको हुनाले दाजुभाइको माया भनेको अति नै प्रिय हुन्छ, अति नै प्रगाढ हुन्छ। हे दाजु, तिमी भएको भएर मात्रै म बाँचेको हुँ। हामी हेर त यति टुक्रो जमिनको लागि कति लड्यौँ, कति मर्यौँ, कति सङ्घर्ष गर्यौँ। हामी त आमाले छुट्याइदिन खोज्दा पनि हामी नछुटिएको दाजुभाइ आज हामी यस्तो तरिकाले बसिरहेका छौँ, यस्तो तरिकाले लडिरहेका छौँ। दाजु, यो हाम्रो लड्नुको लागि के का लागि लडिरहेका छौँ? आखिर मेरो ज्यान तपाईँको हातमा थियो, यदि तपाईँ मेरो शत्रु भइदिएको भए, मलाई तपाईँले शत्रु मानेको भए त्यहीँ पनि त छोडिदिन सक्नुहुन्थ्यो नि। आखिर हृदयमा तपाईँको हृदयमा म प्रति माया त रहेछ नि दाजु भनेर भनिसकेपछि दाजुभाइ अङ्कमाल गरे। अनि त्यसपछि त्यो भूतलाई चाहिँ गाउँलेहरूलाई देखाए, यस्तो रहेछ, यस्तो हुँदो रहेछ, लौ न के गर्ने, यस्तो भयो भनिसकेपछि फेरि धूप धैँर इत्यादिहरू गरे। भूत भैर पिचास इत्यादिहरू त्यहाँका मान्ने गर्ने सबैजना आए, सबैले फुलमाला लगाइदिए। अहो दाजुभाइ होस् त यस्तो हुनुपर्छ। त्यसो भएको हुनाले दाजुभाइको मायालाई, दाजुभाइको सम्बन्धलाई अरू कसैले पनि इन्कार गर्न सक्दैन, कसैले पनि मार्न सक्दैन। दाजुभाइ भनेको दाजुभाइ नै हुन्छ। जति लडोस्, जति बिरानो होस्, जति शत्रु बनोस्, तथापि आफ्नो रगतभन्दा प्यारो अरू कुनै हुन सक्दैन। त्यसो भएको कारणले गर्दा ती दाजुभाइहरू फेरि मिलेर बसे।